पोखरामा स्कुल बस दुर्घटनामा आमा छोराको मृत्यु, 28 जनाको उपचार हुँदै। भारतलाई बिजुली बेचेर पहिलो पटक नाफामा नेपाल। सहकारी छानबिन समितिले गृहमन्त्रीलाई दियो स्वदेश फर्काउनु पर्ने 18 जनाको नाम, 400ले बढ्यो सुनको मूल्य। यौन शोषणको मुद्दा मिलाउन 1 करोड 25 लाख तिर्ने प्रधान कसरी उच्च नैतिक चरित्रको हुन्छन्? अमेरिकाको टेक्ससमा गोली हानेर नेपालीको हत्या। बङ्गलादेशमा विद्यार्थीहरूद्वारा फेरि आन्दोलनको घोषणा, नेपाल घुम्न आइन् मिस माल्टा। कालीमाटीमा आज मुला, घिरौला, करेला र लौका सबैभन्दा सस्तो, कुन तरकारीको भाउ कति? बर्दिया राष्ट्रिय निकुञ्जमा पाटे बाघको संख्या 125 पुग्यो। मन्त्रोच्चारण गर्दा गर्दै पक्राउ परे पुष्कर खतिवडा। नेताहरूको फोटो राखेर कस्तो अनुष्ठान गर्दै थिए? लघुवित्त ऋणीलाई राहत, एकजनाले दुईवटाबाट ऋण लिन पाउने। वीरगञ्ज महानगरले 3 उद्योगको मुख्यद्वारमा फोहोर थुपारिदियो। र राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले लगायो 5 तीज गीतमा प्रतिबन्ध। दर्शकवृन्द नमस्कार, इन्फो खबरको न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। आज पनि केही महत्त्वपूर्ण ब्रेकिङ न्युज अपडेट, काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीहरू उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक र एउटा कमेन्ट अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र सँगै आउने बेल आइकनलाई थिच्न पनि नबिर्सिनुहोला। अब सुनौ पुरा समाचार। कास्कीको पोखरामा भएको विद्यालयको बस दुर्घटनामा 2 जनाको निधन भएको छ। उक्त दुर्घटनामा 28 जना घाइते भएका छन्। पोखरा 17 बिरौटा स्थित एलपी देवकोटा मेमोरियल स्कुलको ग 1 क 6219 नम्बरको विद्यार्थी बोकेको बस दुर्घटना हुँदा उक्त दुर्घटनामा 28 जना घाइते भएका छन्। पोखरा 17 बिरौटा स्थित एलपी देवकोटा मेमोरियल स्कुलको ग 1 क 6219 नम्बरको विद्यार्थी बोकेको बस पोखरा 21 गुटको स्थित भित्री सडकमा अनियन्त्रित हुँदा सडकबाट 50 मिटर तल खसेको थियो। सो घटनामा पोखरा 21 बस्ने उक्त विद्यालयकी कार्यालय सहयोगी 33 वर्षीय आरती विक र सोही विद्यालयका छात्रा उनका छोरा 6 वर्षीय प्रिन्स विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक बसन्त कुमार शर्माले राससलाई जानकारी दिएका छन्। दुवैजनाको गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका विद्यार्थी, शिक्षक, अभिभावक तथा चालक मध्ये 13 जनाको गण्डकी मेडिकल कलेजमा, 12 जनाको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र 3 जनाको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यसै नेपाल भारत विद्युत व्यापारको 5 दशकभन्दा लामो इतिहासमा नेपाल पहिलो पटक नाफामा गएको छ। भारतसँगको विद्युत व्यापारमा गत आबमा नेपाललाई 12 करोड 23 लाख रुपियाँ नाफा आयातभन्दा निर्यात धेरै भएको हो। नेपाल विद्युत प्राधिकरणबाट प्राप्त गत आबको विद्युत आयात निर्यात सम्बन्धी तथ्याङ्कले यस्तो देखाएको हो। प्राधिकरणले गत आबमा 16 अर्ब 81 करोड 3 लाख रुपियाँको विद्युत आयात गरेको थियो। परिणामका आधारमा 1 अर्ब 83 करोड 35 लाख युनिट विद्युत आयात भएको थियो। निर्यात भने 16 अर्ब 93 करोड 26 लाख रुपियाँ भएको छ। परिमाणका आधारमा 1 अर्ब 94 करोड 26 लाख युनिट विद्युत भारततर्फ निर्यात भएको देखिन्छ। त्यसअनुसार रकमका आधारमा आयातभन्दा 13 करोड 23 लाख रुपियाँ बढीको निर्यात भएको छ। परिमाणका आधारमा आयातभन्दा 10 करोड 91 लाख युनिट बढी विद्युत निर्यात भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यस्तै त सहकारी छानबिन संसदीय समितिले सहकारीको रकम अपचलन गरी देश बाहिर भागेका 18 जनालाई तत्काल स्वदेश फर्काउन सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबार बसेको बैठकले सहारा, सूर्यदर्शन लगायतका सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोप लागेका जीबी राईलाई तत्काल स्वदेश फर्काउन निर्देशन दिएको बताइएको छ। सूर्यदर्शनका ज्ञानबहादुर बमजन, थानबहादुर राई, भूपेन्द्र राई, सानो पाइलाका तस्बिरन खातुन र अशरफ अली, सहारा तथा सुप्रिमका सुभाष केसीलाई पनि झिकाउन भनिएको छ। त्यस्तै सुमेरु सहकारीको रकम अपचलनमा संलग्न भएको आरोप लागेका भरत महर्जन, उनकी श्रीमती माझमाया, छोरा सचिन र छोरी सरलालाई पनि तत्काल नेपाल ल्याउन भनिएको छ। त्यस्तै त बङ्गलादेशमा पक्राउ परेका विद्यार्थी नेतालाई रिहा नगरेपछि विद्यार्थीहरूले थप आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। सहकारी सरकारी जागिरमा आरक्षणको व्यवस्था विरुद्ध आन्दोलन गर्ने क्रममा पक्राउ परेका आफ्ना नेताहरूलाई रिहा गर्नुपर्ने, आन्दोलनका क्रममा शहादत प्राप्त गरेका नागरिकका आफन्तसँग माफी माग्नुपर्ने लगायतका मागलाई प्रशासनले बेवास्ता गरेपछि आन्दोलनरत बङ्गलादेशी विद्यार्थी समूहले सडक प्रदर्शनको नयाँ आन्दोलनको घोषणा गरेको हो। एपीलाई प्रहरी र अस्पतालबाट प्राप्त नयाँ तथ्याङ्क अनुसार यस महिना निजामती सेवाको भर्नामा आरक्षण कोटा प्रणालीको विरोधमा विद्यार्थीहरूले जुलाईमा गरेको प्रदर्शनका क्रममा भएका हिंसात्मक घटनाहरूमा कैयौँ प्रहरी अधिकारीसहित कम्तीमा 205 जनाको निधन भएको थियो। त्यस्तै यता सामाजिक सञ्जालमा चर्चित ज्योतिषी तथा धार्मिक अभियन्ता पुष्कर खतिवडा आफ्नो निवासबाटै पक्राउ परेका छन्। उनी एक धार्मिक अनुष्ठानमा सहभागी हुँदै गर्दा काठमाडौँ प्रहरी परिसरबाट आएको प्रहरी टोलीले उनलाई उठाएर लगेको थियो। यो अनुष्ठानको प्रयोजन आपत्तिजनक भएकाले प्रहरीले पक्राउ गरेको हो। प्रहरी नियन्त्रणबाटै उनले सामाजिक सञ्जालमा आफू पक्राउ परेको सूचना दिन भ्याइसकेका छन् भने उनले लेखेका छन्, मलाई भर्खरै प्रहरी वृत्त महाराजगञ्ज लगिएको छ, कामना गरौँ देश बनोस्। 4 दिन अगाडि नै नेताहरूको मृत्युको कामना गर्दै एउटा अनुष्ठान आयोजना गर्न लागेको र त्यसमा सबैले साथ दिन भन्दै भिडियो पोस्ट गरेका थिए। त्रिभुवन विमानस्थलमा जहाज दुर्घटना भए लगत्तै उनले यो भिडियो पोस्ट गरेका हुन्। त्यस्तै यता अर्को प्रसङ्ग, एक पसलमा काम गर्ने नेपाली नागरिक 30 वर्षीय दीपक ओलीको गोली हानेर हत्या भएको छ। बिहान 5:30 बजेतिर पसलमा आएका दुईजना व्यक्तिले उनलाई गोली हानेर हत्या गरेका हुन्। दीपक पसलको काउन्टरको नजिकै बसेको बेलामा पसलमा आएकाहरूले सिधै गोली चलाएका थिए। सीसीटीभी फुटेजमा आफ्नो हातले उनीहरूलाई गोली नहान्न अनुरोध गरिरहेको अवस्थामा देखिन्छन्, तर उनीहरूले सिधै गोली प्रहार गरेको देखिन्छ। एक श्रीमती र 5 वर्षीय छोरासँगै अमेरिकामा ओली बस्दै आएका छन्। उनी रुकुमको भएको दाबी भए पनि पुष्टि हुन सकेको छैन। त्यस्तै त सोमबार सुनको मूल्य तोलामा 400 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सोमबार सुनको मूल्य प्रति तोला 1,46,100 रुपियाँ कायम भएको छ। अघिल्लो दिन 1,45,700 रुपियाँमा कारोबार भएको थियो। साउन 2 गते सुनको मूल्य हालसम्मकै उच्च 1,49,800 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै सोमबार चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1740 रुपियाँमा कारोबार भएको चाँदी आज 1750 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, मिस माल्टा स्पिटेरी सोमबार बिहान नेपाल आएकी छिन्। The hidden ट्रेजरको निम्तमा उनीसहितको 5 जना सदस्यीय टोली नेपाल घुम्नका लागि आएको हो। एक साता लामो भ्रमणका लागि उनीहरूलाई काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पर्यटन बोर्डका सदस्य र कर्मचारीले स्वागत गरे। बोर्डको आधिकारिक फेसबुक पेजमा स्वागत गरेका तस्बिरहरू राखिएको छ। पञ्चे बाजासहित ढाका टोपी लगाएर उनीहरूको स्वागत गरिएको थियो। चेरिससहितको टिम टर्किस एयरलाइन्सको विमानबाट आएका थिए। आगामी शनिबार आयोजना हुने मिस नेपालको ग्रान्ड फिनालेमा यो टिम सहभागी हुनेछन्। यसअघि मिस माल्टा टिमको काठमाडौँ र चितवनका पर्यटकीय क्षेत्रमा भ्रमण गर्ने कार्यक्रम तय रहेको छ। साउन 22 गते मिस माल्टाको टोली स्वदेश फर्किनेछन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद रोशन कार्कीले यौन शोषणका आरोपित र मिलापत्र गरेर रकम बुझाएका कृष्णमान प्रधानलाई निर्वाचन आयुक्तमा नियुक्तिका लागि अनुमोदन नगर्न अनुरोध गरेकी छिन्। सोमबारको प्रतिनिधि सभा बैठकमा सांसद कार्कीले संसदीय सुनवाई समितिको यौन शोषणका आरोपित प्रधानको सिफारिसलाई अनुमोदन गरे त्यो 51 दिन महिलाको अपमान हुने बताइन्। एक महिलामाथि लामो समयसम्म यौन शोषण गरेको आरोप प्रधानमाथि छ। ती महिलाले संसदीय सुनवाई समितिमा उजुरी दिएकी छिन् भने उनले भनेकी छन्, प्रधानलाई निर्वाचन आयुक्तमा नियुक्त गरे 51% महिलाको अपमान हुन्छ। त्यस्तै यता फलफुल तथा तरकारी बजार विकास समिति कालीमाटीले सोमबार कालीमाटी बजारमा किनबेच भइरहेको तरकारी तथा फलफुलको मूल्यसूची सार्वजनिक गरेको छ। कालीमाटीमा आज सबैभन्दा सस्तो तरकारीको सेतो मुला छ भने सबैभन्दा महँगो तरकारी सीताके च्याउ रहेको छ। सेतो मुला 21 रुपियाँ प्रति किलोमा किनबेच भइरहँदा सीताके च्याउको मूल्य 1050 रुपियाँ रहेको छ। कालीमाटीमा आज सानो लोकल गोलभेडा 25, ठुलो गोलभेडा 75, आलु 68, प्याज 82, गाजर 106, बन्दा 45, ज्यापु गाउली 116, सेतो मुला 21, भन्टा 55, करेला 46, लौका 36, घिरौला 34, हरियो फर्सी 56, कन्ने च्याउ 192, जल्ले च्याउ 300, कुरिलो 333 रुपियाँ प्रति किलोमा किनबेच भइरहेको छ। यो सबै औसत मूल्य हो। कालीमाटीमा हिजो ठुलो गोलभेडा 75, रातो आलु 67, गाजर 110, बन्दा 40, काउली 75, मुला 22, भन्टा 55, करेला 55, लौका 35, परवल 55, हरियो फर्सी 68, भिन्डी 45, कन्ने च्याउ 186, कुरिलो 326, डल्ले च्याउ 290, घिरौला 50 रुपियाँमा प्रति किलो रहेको थियो। त्यस्तै त आगामी तीजलाई लक्षित गर्दै बजारमा ल्याइएका तिउला बरीलाई मादलो घन्काउँदै टिकटकमा भाइरल हल्लाएरै बिस्ताराले पोल्यो चियर्स बियर बोलका 5 गीतमाथि प्रतिबन्ध लगाइएको छ। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले यी गीतले तीजको मौलिक परम्परामाथि प्रहार गरेको र धर्म संस्कृति र सिङ्गो सङ्गीत क्षेत्रलाई ठूलो क्षति पुर्याउने देखिएको भन्दै प्रतिबन्ध लगाएको हो। हिन्दू नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज 2081लाई लक्षित गर्दै सार्वजनिक भएका विकृतिजन्य गीतहरूप्रति राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल स्थापना कालदेखि नै गीत सङ्गीतको क्षेत्रमा मौलिक गीतहरूलाई प्रोत्साहन र विकृतिजन्य गीतहरूलाई खबरदारी गर्दै आएको संस्था हो। त्यस्तै लघुवित्त ऋणीले दुईवटा संस्थाहरूबाट ऋण लिन पाउने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले इजाजत प्राप्त लघुवित्त वित्तीय संस्थाहरूलाई जारी गरिएको एकीकृत निर्देशिका 2079मा संशोधन गर्दै एक ऋणीले दुईवटा लघुवित्त वित्तीय संस्थाहरूबाट ऋण लिन पाउने व्यवस्था गरेको हो, जुन यसअघि एकजना ऋणीले एउटा मात्रै लघुवित्तबाट ऋण लिन पाउने व्यवस्था रहेको थियो। संशोधन गरिएको एकीकृत निर्देशिका 2079 अनुसार बिना धितो सामूहिक जमानीमा वा धितोको संरक्षणमा लघु कर्जा प्रदान गर्दा कर्जाको सीमा ननाग्ने गरी एउटा ऋणीलाई अधिकतम दुईवटा लघुवित्त वित्तीय संस्थाले कर्जा प्रवाह गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै राष्ट्रिय बर्दिया राष्ट्रिय निकुञ्जमा पाटेबाघको सङ्ख्या 125को हाराहारीमा पुगेको छ। यो निकुञ्ज पाटेबाघका लागि दोस्रो ठूलो वासस्थान मानिन्छ। चितवन राष्ट्रिय निकुञ्जमा 128 पाटेबाघ रहेको बताइएको छ। जैविक विविधता संरक्षणमा समुदायसँगको सहकार्यमा सफलता पाएसँगै सन् 2010मा 18 पाटेबाघ रहेको बर्दियामा सन् 2022मा 3 गुणा बढेको निकुञ्जका संरक्षक अधिकृत पुरुषोत्तम वाग्लेले जानकारी दिएका छन्। उनका अनुसार बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा विगत 2 वर्षदेखि बाघ आक्रमणको घटना पनि न्यून छ। अब चाहिँ बाघ संरक्षणका लागि कदम चाल्ने समय आयो भन्ने नारासहित आज बाघ दिवस विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। अधिकृत वाग्लेले बाघ लगायतका वन्यजन्तु वृद्धिसँगै यिनीहरूको वासस्थान व्यवस्थापन, समुदायमा सचेतना, मानव वन्यजन्तुबीच द्वन्द्व रोक्न विद्युतीय तारबार, कङ्क्रिट पर्खाल लगायतका पूर्वाधारसँगै व्यवस्थापनमा पनि जोड दिइराखेको बताएका थिए। त्यस्तै वीरगञ्ज महानगरपालिकाले सुर्सिया नदी प्रदूषित गर्ने 3 उद्योगीलाई कारबाही स्वरूप ती उद्योगको मुख्यद्वारमा फोहोर मैला थुपारिदिएको छ। नगर प्रहरीसहित सरसफाईको टोलीले ट्र्याक्टरमा फोहोर मैला राखेर परवानीपुर स्थित अर्निका प्रोसेसिङ उद्योग, श्रीसिद्धि टेक्सटाइल्स र मोरियम लेदर इन्डस्ट्रिज प्रणालीको मुख्यद्वार प्राङ्गणमा फोहोर थुपारिदिएको हो। आइतबार फोहोर मैला खसालिदिएको बताए उद्योगबाट निस्कने फोहोर मैला सुर्सिया नदीमा नमिसाउन बारम्बार अनुरोध गरेका थियौँ, तर उहाँहरूले मान्नु भएन। त्यसैले निर्देशन अनुसार फोहोर मैला थुपारिदिएको हो उनले भनेका थिए। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।